यो व्हाइट कलरको ड्रेस लाउने तपाईँ हो? आन्टी पो परेछ।
आन्टी पो परेछ।
हजुर, इमाडोल है। हजुर हजुर, बाइक छिर्छै छिर्दैन र फेरि मोड्नलाई पनि गाह्रो पऱ्यो भने त जानुपर्ने हो। यस्तै हो काठमाडौँको बाटो होइन, बाटो त जताततै छ, तर चिन्नु चाहिँ पर्ने रहेछ यार गाइस।
एकदम गाह्रो के यस्तो।
तपाईँलाई स्प्लेन्डर बाइक चाहिने रहेछ। त्यो भए हो चाहिँ हुन्छ। चप्पल चाहिँ दह्रो बज्दो रहेछ, टक टक। ए यही एउटा राइड भइपुग्छ। Hello guys, welcome back to my dear दादा युट्युब च्यानल होइन। सो त्यही हो, आजको म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु भनौँ। आज लास्ट चाहिँ अब यार बोर भयो, अनि प्लस टिप नलाएर यस्तो तनाव भयो भने यार बल्ल बल्ल एक घन्टा, ट्याक्कै एक घन्टा नभनौँ, 44 मिनट पछि बल्ल एउटा राइड लगाएको छ होइन, लागेको छ। अब यो राइड पनि अहिले क्यान्सल हुन बेर छैन। अघि एउटा बल्ल बल्ल परेको थियो, क्यान्सल गर्दै मलाई कहाँ जानु पनि समथिङ केही भन्दै थियो। त्यही यस्तो तनाव थियो, त्यही भएर म नगर्ने, आजबाट चाहिँ पर्मानेन्टली नगर्ने। म तपाईँहरूलाई एकछिनपछि मेरो इनड्राइभर चाहिँ ब्लक गरेको नि म तपाईँहरूलाई भिडियो बनाउँछु होइन। पुग्यो क्या, त्यही मान्छेहरूले ल्याङ गर्ने त्यत्तिकै यार, दिमाग टेन्सन। यो चाहिँ अब हल्का फुल्का कमाएर के गर्नु भने टेन्सन यति लिनुपर्छ नि, फ्रस्ट्रेसन हुन्छ हौ, मान्छे त जान्छ यार। सो त्यही भएर म चाहिँ अब नगर्ने छोडिदिउँ भयो, अब ए त्यही हो। अब एकजना पढ्नु भएको छ, रेड ज्याकेटमा हुनुहुन्छ भन्दै थियो। अब कता कता रेड, खोइ रेड ज्याकेटै छैन, अब लोकेसनै रङ हान्दै जस्तो लागेको छ कि मलाई फेरि। त्यसो भने तनाव हुन्छ फेरि। खोइ रेड ज्याकेटै छैन नि त यता, रेड पनि छैन व्हाइट पनि छैन। ए आपे यतिखेर फोन हान्छ यार एकजना फेरि यहाँ हिँडिरहेछ। तपाईँ हो? पछाडि पो रहेछ। हिँड्यो नि सबै देखाउँदो रहेछ, के भन्छ म्यापमा फेरि। अब डल्को सल्को कताबाट, ए रिङ रोडबाटै जाने रहेछ नि त यार। रिङ रोड भन्नु छ, यतैबाट जाने हो त खै। हजुर हुन्छ, यतैबाट जाने है। राइट। छ सेवा बिग्रिरहेको छ मोबाइलको, मोबाइल ब्याङ्किङ मात्रै। तपाईँको 113 राइड एसेट भएर म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु है। अझ यस्तो बोरिङ लागिरहेको छ नि, किन हो किन यार, झन् आज घर जान्छु टक्कै यति बजीसम्म गरेर भनेर सोचिरहेको यार। म अघि नै जाउँ कि जस्तो लागेर फेरि होइन एकछिन बसौँ भनेर बसिरहेको हो। अघि 40 मिनटमा बल्ल बल्ल पाएको म गइसकेको थिएँ भने त्यतिखेर चाहिँ लास्ट भयो क्या। आमा 40 मिनट भने अलिकति हो त। ओ आमा बाफ्रे, आएको रिक्वेस्टहरू नि एक्सेप्ट गरे पनि ऊ भइरह्यो भने रिजेक्ट हानिदिरह्यो भने सबले यार, मलाई त एक्सेप्टै नगरिदिरह्यो, दिमाग यति भइरह्यो भने त्यही त्यही भएर मलाई यो बिहान बिहान चाहिँ भ्यालीभित्र बस्नु झ्याउ लाग्छ कि, बरु टाढा टाढा होइन, बाहिरतिर भयो बाहिरतिर फटाफट लागिरहेको हुन्छ कि, डेन्जर लागिरहेको हुन्छ। तर यो भ्यालीभित्र त यार लाग्दै लाग्दैन। तपाईँ हो? हुन्छ, हस्, हुन्छ, एकैछिन यहाँ उ गरौँ। राइट, साइकलले पनि चार चारवटा ग्यास बोक्छ भने यार। हस्, रोड पनि कम्प्लिट। ब्रिटिस एम्बेसी भनेर हान्दा त ब्रिटिस कलेज चाहिँ परेछ गाइस। ठिकै छ, जता पऱ्यो नि पढ्नु नै हो होइन। फेरि 10 घन्टा लाग्ने होला एउटा राइड पढ्नलाई। त्यही हो होइन, अब अरू के भन्नु छ र। राइड चाहिँ के भन्छ परेको छ होइन। म अब उहाँलाई पिकअप गर्न जान्छु। दाजुले धन्नै हान्दियो यार। म्याडम चाहिँ बिस्तारै ल, मलाई डर लाग्छ हौ म्याडमहरू देख्दा त। 800 मिटर रहेछ होइन। अब नपाउनु भन्दा यसरी बरु हिँड्ने नि, अर्को कुनै सर्ट राइडबाट चाहिँ हामीलाई फाइदा हुन्छ कि। अब यो हल्का भनौँ न, यसोमा हल्का फुल्का घाटा भयो भने चलिदिनुपर्छ कि। अनि हामीले चाहिँ सर्ट राइडमा चाहिँ हामीले पाउन सक्छौँ होइन। दुवै यसो लास्टमा गएर यसो कलेक्ट गर्दाखेरि बराबर जस्तै हुन्छ कि ठ्याक्क हामीलाई 1 किलोमिटर बराबर 20 रुपियाँ ट्याक्कै बस्छ कि। कुनैले 25 रुपियाँ दिइरहेको हुन्छ नि त होइन, 1 किलोमिटर बराबर। कुनैमा त्यस्तो परिरहेको हुन्छ, कुनैमा 30सम्म पनि पर्छ, अनि कुनैमा यस्तो हल्का लिन जानलाई घाटा परिरहेको हुन्छ। तिनीहरू चाहिँ सबै एकै ठाउँमा हुँदाखेरि ठिकै हुन्छ। यतै हो त भयो, बस्न त एकछिन होइन दुई छिन नै बस्छ नि, आइसक्यो। खोइ जिउ दुखेर मर्नु भइसक्यो, अब सक्दिनँ म। यताबाट त बाटो छैन, जाने त यतैबाट रहेछ। तर घाममा किन बस्नु भनेर शीतलमा बस्न खोजेको। आउनै टाइम लाग्ला जस्तो छ। आया, निद्रा लागिसक्यो मलाई यार। अरू बेला त हर लेभल आउँथेँ म।
जहिले पनि यस्तै बाइक पर्ने किन होला?
खोइ यस्तै एक्सेप्ट गर्नुहुन्छ होला।
राम्ररी समात्नु है, म उठेर चढ्छु है। एकदम गाह्रो के यस्तो।
तपाईँलाई
ल ल
स्प्लेन्डर बाइक चाहिने रहेछ।
नबजार।
त्यो भए हो चाहिँ हुन्छ। यतै हो, यतै रोकिदिँदा हुन्छ।
अनि तल खुट्टा टेक्नु सकेन।
हुन्छ, माथि टेकेरै ओर्ले त हुन्छ।
हस्, यो राइड पनि कम्प्लिट भयो। यहीँनिर नबस्ने, हल्का तल गएर भने त्यहाँ चोकैमा केटाहरू धेरै छ पठाउहरू होइन। धेरै भाडामा बस्नु हुँदैन कि, लाग्दैन, लागे पनि कुन एक्सेप्ट गर्नु कुन हुन्छ कि उनीहरूलाई नि, सिधै पर्दैन क्या। बरु हल्का यसो टक्क लगाएर होइन, एक्लै आनन्द चिल पारामा बस्दिने, that's all हुन्छ क्या। अर्को एउटा राइड नै लाग्यो होइन, ऐश्वर्य भन्ने मान्छे। सो त्यही हो, म चाहिँ उहाँलाई पिकअप गर्न जान्छु होइन। टाढा चाहिँ अलिक टाढाकै परेछ, केही छैन टाढाको परे पनि होइन। जसरी पनि राइड लिनु हो, अघि जस्तो 40 मिनट बसिरहनु भन्दा हल्का टाढाको लिएर केही हुन्न। त्यही भएर चाहिँ म उहाँलाई पिकअप गर्न जाँदैछु। अहिले चाहिँ म सोह्रखुट्टे भित्रतिर छु है। यसलाई के के भन्छ खै, कहिले बजार के बजार, कहिले के फलफुल चोक रे, कहिले उत्तम चोक रे। यहाँ त धेरैवटा चोक रहेछ गाइस एकै ठाउँमा। त्यही हो, अस्ति म कन्फ्युजन भएर आएको, यही बाटो सधैँ हिँड्छु तर बाटोको नाम थाहा छैन यार। यता आउनु यता आउनु भन्छ, म सोध्दै आएको त यहीँ पो रहेछ भने त यस्तो बिल्ला हुन्छ नि। यहाँ बाटो ब्लक छ, अब फोन गरेर यहीँ बोलाउनु पर्छ। हो हजुर, त्यहीँ अगाडिसम्म त बाटो हल्का ब्लक रहेछ, यो डोजर भानेर आउनु न है। हस् ल त भन्नुभयो, आउने हो कि थाहा छैन यार। हेर इनड्राइभ चाहिने भए त आइहाल्छ, नचाहिने भए आउँदैन होइन। तपाईँ हो बस्दा हुन्छ, यतैबाट जाने होइन? उए के साह्रो हिलो यो मान्छे यो अघि नै। क्या गर्मीतिर आयो फेरि। हजुर कति उठ्यो त? 115 जस्तो लाग्यो थियो। हो 5 रुपियाँ बढी। पैसा पनि कसरी हो यो, मिलाएर राखिदिनु भयो भए त। थेट कस्तो गर्मी ठाउँमा आयो यार, शीतल ठाउँ खोज्दै त्यहीँ रहेछ त, त्यहीँ बस्दिने हो। राइट, पैसा पनि कति दिनुभयो? 20 दिनुभयो, 30 दिनुभयो, झुक्केर 30 पऱ्यो है क्या। खोइ मैले नै राम्रोसँग हेरेन, अहिले त 10 टिन्ट पो भइरहेको रहेछ त। यतै बस्दिने हो, टर्निङमा बस्नु त नहुने होला, तर देखिन्छ। फाइन गाइस, फेरि अर्को एउटा राइड परेको छ होइन। के हो के हो के परेपछि दिउँसो टाइममा चाहिँ जहाँ पनि त्यत्तिकै राइड लाग्छ। अब दिउँसो भएपछि यो हल्का टाढा टाढा फेरि कम लाग्छ क्या। अहिले चाहिँ फेरि लागिहाल्यो क्या, बसेको छैन यस्तो हो कि यो ठेगाना, त्यही भएर अब नगर्ने टेन्सन नलिने होइन, बरु जे छ जे छौ जसो छौ भने जस्तै। मलाई चाहिने के गर्छ हौ भने जस्तै हो होइन।
परवाह नगर यो दुनियाँको। खोइ यहाँबाट भित्र हो क्या? हो, गाडी नछिर्ने ठाउँतिर गाडी छिराइदिन्छ। यस I'm waiting भन्दै थियो कल गर्दा पनि। This is the guy. तपाईँ हस्, यतैबाट जाने, पछाडिबाट अगाडिबाट बाटो छ।
हजुर, एकैछिन निस्किनु हो।
90।
सेवा गरिदिँदा हुन्छ।
यसो ब्लक भइरहेको छ, मोबाइल ब्याङ्किङ मात्रै छ। चप्पल चाहिँ दह्रो बज्दो रहेछ, टक टक। ए यही एउटा राइड भइपुग्छ ल मलाई आजलाई। खाना खान ए गयो नि, कस्तो गरौँ आएर त ज्याकेट नलाउन हुने लाउन हुने क्या। ज्याकेट लगाएन भने बिहान यस्तो चिसो हुन्छ नि, बेलुकाखेरि नि यस्तो डेन्जर चिसो हुन्छ, लायो दिउँसो यस्तो हुन्छ, फुकालेर हिँडौँ फेरि हावा लाग्छ। गाह्रो छ यार बाइकमा भने त। फेरि एउटा राइड परेको छ, यो बाँस भएर जाने होइन। अनि त्यसपछि यो पछि चाहिँ अर्को एउटा राइड हानिन्छ कि भन्ने लाग्यो, किनभने यहाँबाट लागिहाल्यो क्या। अब let's see, पऱ्यो भने त परेको होइन, परेन भने परेन। खोइ त हल्का छिर्नु भन्दै हुनुहुन्थ्यो त अहिले है। आकाशे पुल त हल्का अगाडि हो, लोकेसन यता भयो क्या, जम्मा 120 मिटर छ। अनि त्यही भएपछि लोकेसन के भन्छ नजिकै भएपछि देखाउँदैन क्या। रेड बाइक रेड हेलमेट बनाएको थिएँ भन्न त मैले होइन, ठक्क हल्का भित्र छिर्नु म देखिहाल्छु भन्दै हुनुहुन्थ्यो। खोइ देख्न त देख्ने, कता देख्ने हो, यतातिर त हुनुहुन्न त दाजु, कता चाहिँ हो त खोइ। एक लट कल हानिदिउँ। 145 हो नि त होइन, जे भने नि यस्तै पऱ्यो भने चाहिँ हल्का ऊ हुन्छ, नभए हुँदैन क्या। ऊ त्यो दाइ हो क्या, जसोमा लाग्छ त्यही दाइ हो कि जस्तो लाग्छ। यता दाइ यता हो रहेछ, नारायण गोपाल चोक। ए
चक्रपथ होटल साम्बाला भित्र है, चक्रपथ होटल साम्बाला भित्र।
हजुर, चक्रपथ होटल साम्बाला। कताबाट जाँदा छिटो होला दाइ?
हुन्छ,
कताबाट जाँदा छिटो होला?
सकेसम्म छिटै पुगौँ न, मलाई चाहिँ हतार।
खोलाको बाटो जाँदा ढिलो हुन्छ होला।
बाटो एकदम खोलाको बाटो हो।
हजुर जाउँ है, कहिलेकाहीँ त त्यताको बाटो नि डेन्जर जाम हुन्छ फेरि।
तपाईँले सजिलो बाटो भनेर चुज गर्छ, त्यो टाइम नहोला कि
अँ अनि खोइ
अर्को के अरे पाटो बाटो थियो बेसी मास्टर के भने यो
ए यो इलाम चिया पसल, ल ठिक छ।
ल सर, रमाइलो लाग्यो, गफ हान्दै हान्दै आयो।
त्यही त, तपाईँ जस्तो मान्छे भेट्यो भने चाहिँ यसो इन्ड्राइभ हान्न नि अलिकति मजा आउँछ, नभए त
यति नै हो नि होइन?
तपाईँको 45 होला,
35 हो,
45 हजुर, 5 रहन्छ।
5 10 छ, ठिकै छ।
यस गफ चाहिँ दह्रो दियो यार दाजुले, खुसी लाग्यो। यस्तै मान्छेहरू भेट्यो भने चाहिँ बाबा लाग्छ क्या। कुनै त बोल्दा नि बोल्दैन, घोच्च परेर बस्छ होइन, के गर्ने नि थाहा हुँदैन क्या। फेरि पनि अर्को बौद्धबाट चाहिँ मेरो राइड पाइसकेको छ होइन। उहाँ चाहिँ यता चुचेपाटीका पासाङ लामाको एउटा स्ट्याचु छ अरे, त्यहीँ छु भन्दै हुनुहुन्थ्यो। अब मलाई त्यो थाहा छैन, पेट्रोल पम्पनिर हो भने त्यो कटेर आउनु भन्नुभएको छ। अब कुन साइडमा, ए यही रहेछ त यार, थ्याट के भइदिएर भने म पनि यही थाहा नभइदिएर हौ। छ्या
त्यसो भयो भने
ओए यो गाडीले त फेरि हान्दैला भन्ने डर। जस एउटा हिँड चाहिँ दिनुभएको छ कि यता चाबेल जाने साइडपट्टि हल्का अगाडि आउनु भनेर चाहिँ, अरू भने यस्तै हो होइन। खै यतातिर वेट गर्ने मान्छे त देख्दिनँ खासै। कल गरिदिउँ एकचोटि। यसो हल्का लङ ड्राइभ परेर मात्र म जान खोजेँ हो होइन, नभए मलाई खासै इमाडोल चाहिँ जान मन छैन, किनभने त्यताबाट टिपाउन हल्का गाह्रो हुन्छ। ए यो कपालले किन खोजिरहेको छ मलाई? माथिपट्टि चाहिँ हो क्या यार। हेलो हजुर,
हेलो, तपाईँ कहाँ हुनुहुन्छ?
म ठ्याक्कै यो स्ट्याचुको यता चाबेल जाने साइडपट्टि।
यता चाबेल जाने साइडमै हुनुहुन्छ? आउनु न अगाडि, केएल टावरको अगाडि आउनु न।
ए केएल टावरनिर हो?
हजुर, केएल टावरकै गेटमा आउनु त अगाडि नै।
हस् हस्। अनि दिज्यू अघि नै होइन केएल टावरनिर भनेर त म त्यहीँ गएर जान्थेँ नि यार। सो त्यही भएर चाहिँ यो हल्का कुनै चाहिँ कन्फ्युजन ऊ दिइरहेको हुन्छ क्या लोकेसन, सो अनि गाह्रो पर्छ। ए दिदी हो क्या यो व्हाइट कलरको ड्रेस लाउने तपाईँ हो? आन्टी पो परेछ। हजुर इमाडोल है? हजुर हजुर बस्दा हुन्छ,
प्रशान्त हो, बसौँ बसौँ।
बस्नु बस्नु।
तपाईँलाई इमाडोल थाहा छ?
इमाडोल
जानु भएको छ?
के बिबी हस्पिटल होइन?
मलाई थाहा नै छैन। खासमा इमाडोल जानु भनेको नि त्यही भएर।
इमाडोल भने त अनि एउटा जस्तै यो बौद्ध भने जस्तै ठाउँ छ, कहाँनिर छोडिदिनु तपाईँलाई? इमाडोल भने त यस्तै बौद्ध भन्ने ठाउँ जस्तै छ, अनि अलि ठुलै एरिया छ कि कहाँनिर छोडिदिनु हो र? तपाईँलाई हस्पिटलको हान्नु भएको छ है? हेरौँ अब कता पुग्छ।
यही हो त खासमा इमाडोल।
इमाडोल भन्ने त एरिया होइन अङ्कल?
ए म हुन्छ, कोही छैन।
हजुर हजुर
ए छाता पाउनु पर्छ नि बेलुकीलाई के अब।
इमाडोल कहाँनिर भनेर सोध्नु न। अब इमाडोल ठुलो एरिया छ, मलाई त्यति खासै थाहा छैन होइन। लास्ट गर्मी हो त के साह्रो भने यार, आमा त्यस्तै हो भने त मान्छे त फिनिस हुन्छ त अनि। कति 6-7 मिनट बस्नु पर्यो। अनि यतिसम्म ठिकै हो, बाइक पनि धेरै तातिरहेको थियो। आजभोलि यो सकिन्न हो सकिन्न, बाइक चलाउन सकिन्न, बाइकको इन्जिन जान्छ हो गाइज। आजभोलि त साँच्ची हो। 450 देखाइरहेको थियो, अगाडिबाट बाटो छ कि छैन यार, बरु उतैबाट जानुपर्ने रहेछ। खै छिटो आउनु भन्ने हिसाबले त बाहिरै हुनुपर्ने आयो मान्छे त छैन त। यतै हो जस्तो लाग्छ। कहाँ पुग्दो रहेछ म सुई ए कता होला हाम्रो स्टोर भने यहाँतिर। ल म त हल्का यतै देखाइरहेको छु यार। यो लोकेसनको भर त भरै हुँदैन। हजुर म आइपुगेको थिएँ।
हजुर आइपुगेँ, यहाँ त हुनुहुन्न त।
हाम्रो स्टोर तपाईँले त्यहाँको दिनुभएको थियो है लोकेसन? ए हल्का अगाडि रहेछ। अलि अगाडि हर्न बजाएको सुनेर हो कि होइन, I don't know हो रहेछ त। तपाईँ यतैबाट जाने होइन?
फर्काउनु चाहिँ कस्तो?
म फर्काउँछु अहिले।
म यताबाट तपाईँ गोर्खा चोक पुगिन्छ नि,
गर्खुम फेरि जाममा बस्नुपर्छ।
यताबाट जाने। कोटेश्वर चोकदेखि उतातिर त मलाई थाहा छ क्या, जडीबुटीभित्रै पनि पुग्नु पर्दैन।
हजुर
त्यहाँनिर
जडीबुटीभित्र पुग्नु पर्दैन। नै ताम आएको चिलो मेला तपाईँको 70 होला।
68 छ।
चेन्ज त छ कि छैन?
म तल आइसकेँ कहाँ हुन्छ माथि नै।
गरम भयो यार। ओके फाइन, फेरि पनि मैले अर्को राइड चाहिँ पाइसकेको छु भनौँ होइन। जिउ दुखेर मर्नु भइसक्यो, सामान मात्र लाने रे। खै कताबाट हो, अगाडिबाट हो कि कहाँ? यहीँ छ त यार, 60 मिटर यतै रहेछ यार। नजिकै भएपछि यस्तो गाह्रो हुन्छ कि झन्, कता कता कन्फ्युज परिन्छ होइन, के गर्नु गाह्रो छ। उल्टो आयो क्या, यतै हो जस्तो लाग्छ मलाई त। कहाँ दौडिन्छ कहाँ दौडिन्छ, लोकेसन पनि दौडा दौडाछ यार। डिपर पल यतै होला लेडिज भनेपछि है, मलाई लागेको चाहिँ। हेलो हजुर, म यहाँ मिखा आइज केयरनिर छु, कहाँनिर हो?
यता यता।
यो एउटा राइड लागेको होइन, काठमाडौँ जाने भक्तपुर नालातिर मात्र आइरहेको थियो कि बनेपा नाला कता कता, त्यता अहिले नजाने बेलुकाखेरि जाने हो। उही सामान झुन्डाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो, मिल्छ होला र फेरि टुङ्गुरुङ्गै झर्दै भने त खतम होला।
त्यहाँ पुगेर यो नम्बरमा कल गर्नु ल। यसमा
हुन्छ, के हो यो? फुट्ने त होइन नि, सुज हो।
उठ्दैन, अलिक छिटै लगिदिनु ल।
जाम भन्नु भने छिटै पुग्छ होला
बाहिर जानु छ कि त्यो भएर त्यो नम्बरमा कल गर्नु।
बाहिर। हुन्छ
चाबी चाहिँ लगिदिनु ल।
हस्, खस्यो भने फेरि कतिको सुज हो, चाइट होला होइन। मान्छे नभएपछि त फास्ट पुगिहाल्छ नि, धेरै टाइम लाग्दैन मलाई। यहाँ कति मिनट देखाएर छ? 2:25 हो। फेरि यो लोकेसनले त खतरा देखाउँछ नि। राइट, सिना मङ्गल गरेर
ए 40।
हुनै ऊ देखाइरहेको छ त्यसले त रिङ रोडै रिङ रोड चल्दिउँ कि आज, रिङ रोडै रिङ रोड हो आज, रिङ रोड ल रफ्तार गाइज होइन। फेरि यो सामानको यस्तो झ्याउ हुन्छ नि, मान्छे लिन आएन भने कुर्या कुर्या गर्नुपर्छ कि, यो चाहिँ अलिकति मलाई झ्याउ लाग्छ। नत्र त आफ्नो जति स्पिड आफूले मन लाग्यो जसरी चलाउनु मन लाग्यो त्यसै गरेर चलाउनु मिल्छ कि मान्छे नभएपछि। यो सुज मात्र हो, फेरि कति हजारको सुज हो, फेरि टक्क खस्यो भने सुजको पैसा पनि तिर्नु पऱ्यो, आफूलाई आफूलाई घाटा होइन, न आफूले लाउन मिल्नु। 180 फ्रम चाडी दाजुलाई देखाउनु पर्ने थियो। यस 20 रुपियाँ बढी आयो। कता कताको आइरहेको छ यो चाबेल स्तूप अरे ल एसेट भने जल्दी। खै एक्सेप्ट हुन्छ कि हुँदैन हौ कार्की। एउटा राइड पढेर आएको यार, बाइक छिर्छै छिर्दैन र फेरि मोड्नलाई पनि गाह्रो पऱ्यो भने त जानुपर्ने हो। यस्तै हो काठमाडौँको बाटो होइन, बाटो त जताततै छ, तर चिन्नु चाहिँ पर्ने रहेछ यार गाइस। ल रहेछ त, यो बाटो थाहा नभएको भए म कम घुम्नु पर्थ्यो त। त्यही यहीँबाट स्वाट्ट आउन पाइयो नि त होइन। सो तपाईँहरूले बाटो चिन्नु चाहिँ जरुरी छ भन्ने चाहन्छु म, त्यही हो। खै म आइसकेँ, यहीँबाट आउने होला सायद भने, त्यही हो कि। ए होइन होइन, त्यत्रो मान्छे पऱ्यो भने त म त सक्दिनँ नि बोक्न। हल्का छिटो गरिदिनु भए भए हुन्थ्यो।
अर्को हस्पिटल, अर्को हस्पिटल।
हजुर आँखा हस्पिटल जाउलाखेल होइन?
हजुर हजुर।
वेट भयो,
खुद्रा दिन्छु ल।
हुन्छ। के
मलाई
ल 2 3 4 5 6 40। हस्, यो राइड नि कम्प्लिट भयो। अब दुई तिनवटा राइड हान्ने हो अनि घर चल्दिने हो। म चाहिँ यति एउटा राइड हानेर घर जान्छु भनेर बसिरहेको कि खासमा यति बजीसम्म गर्छु भन्ने पनि होइन, त्यही भएर गरिरहेको हो। अहिले त एक ठाउँमा एउटा सामान किन्नुपर्छ, यस्तो खुत्रै खुत्रा पैसा दिनुपर्छ अहिले त्यसलाई। यो पनि पैसै पैसै त हो। बिस्तारै दाजु बिस्तारै, बाटो त्यस्तो साह्रो छैन, के गर्नु गाह्रो छ।